सक्नुहुन्छ। यो चाहिँ हामीले 2 केजी आधी मासु हो। अनि यसमा चाहिँ म हेर्दैछु होइन, जिब्रो पनि मगाएको छौँ हामीले चाहिँ। अनि यो जिब्रोलाई चाहिँ सफा गर्नु पर्यो भनेर, जिब्रो प्लस कान पनि छ। अनि यो चाहिँ तलैदेखि सेला सेला बनाइदिनु भनेर चाहिँ भनेको होइन। अनि त्यस्तै बनाएर पनि पठाइदिनु भएछ ज्वाइँले। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कान रहेको छ। कान चाहिँ अलिअलि सफा गर्नु पर्यो भन्दैछु। ल एकदम राम्रो छ मासु चाहिँ, एकदम राम्रो पठाइदिनु भएछ। यो चाहिँ कानहरू हो, यो कानहरूलाई चाहिँ यता लगाइदिनु पर्यो। कान चाहिँ एकचोटि सफा गर्नु पर्यो। सफा त तलैदेखि सफा गरेर पठाइदिनु भएको हो, तर एकचोटि पखाल्नु पर्यो क्या। यहाँनिर देख्न सक्नुहुन्छ एकदम पोलेर खानुलाई एकदम राम्रो मासु पठाइदिनु भएको छ है। यस्तो मासु मासु पठाइदिनु भएको छ, मासु मासु रहेको छ। यो चाहिँ कान चाहिँ एकापट्टि साइड छुट्याउँदैछु म यो कान र जिब्रोलाई चाहिँ, किनकि देख्न सक्नुहुन्छ यो चाहिँ जिब्रो है। यो जिब्रोलाई चाहिँ हामीले उसिन्नुपर्ने हुन्छ, उसिनेर हल्का सफा गर्नुपर्ने हुन्छ है। यो चाहिँ जिब्रो हो, यो जिब्रोलाई चाहिँ हल्का सफा गर्नुपर्ने हुन्छ है। कान त एकदम मजाले सफा गरेर पठाइदिनु भएको रहेछ। यहाँनिर चाहिँ यो चाहिँ मैले मासु र एक दुईवटा कान छुट्याएँ। यहाँनिर रहेको छ यहाँनिर जिब्रो, देख्न सक्नुहुन्छ यो जिब्रो हो। यो जिब्रोलाई चाहिँ म उसिन्न लागिरहेको छु। उसिनेर अलिअलि सफा गर्नुपर्ने हुन्छ। अनि यो कान पनि मजाले नै सफा गरेर पठाउनु भएको छ र यो पनि एकचोटि चाहिँ पखाल्छु है त। यो कान हो सुँगुरको, अनि यो चाहिँ जिब्रो हो। यो जिब्रोलाई चाहिँ उसिन्छु। अनि यता मासुहरू कान प्लस मासु यहाँनिर रेडी छ। र जिब्रो चाहिँ म यहाँनिर उसिनिदिँदैछु है। यहाँनिर कान पनि मैले यहाँ पखालिदिइसकेँ होइन। कानलाई नि पखालेर गरिदिएँ। अब यसमा चाहिँ के लाउने भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो बेसार रहेको छ, यो बेसार लाउने हो होइन। त्यहाँदेखि नुन लाउने हो है, नुन लाउने हो। त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो कागती। कसै कसैले चाहिँ अब होइन कोकहरू पनि लाउनुहुन्छ, स्प्राइटहरू पनि लाउनुहुन्छ, तर हामीले चाहिँ त्योभन्दा नि यो कागती लगाइरहेछौँ। कसैले चाहिँ रक्सीहरू पनि लाउनुहुन्छ है फेरि यहाँनिर। अनि लसुनको पेस्टहरू पनि लाउनुहुन्छ। हामीले चाहिँ लसुनको पेस्टहरू केही पनि लाएनौँ, अन्ली कागतीको रस, बेसार प्लस नुन मात्रै है। ल मैले चाहिँ यहाँनिर मुछिदिएर सकिँदै है, कागती बेसार नुन मात्रै हालेको छ होइन। अब यसलाई चाहिँ 2-3 घन्टा राखेर त्यहाँदेखि फेरि पोलेर खान्छौँ।
यहाँनिर यसलाई म्यारिनेट गर्दैछु, म्यारिनेट के के। ल हाम्रो यहाँ प्रियाले आज यो के अरे बिबिक्यू पार्टी गर्छ अरे क्या। यो के हो, कानहरू हो?
कान जिब्रो
कान, जिब्रो के केहरू छन्।
अनि मासु हल्का छ।
यो चाहिँ पोर्क लभरहरूलाई है, फेरि अरूलाई चाहिँ मन नपर्न सक्छ होइन। हामी पोर्क लभरहरूलाई चाहिँ यो चाहिँ बेस्ट हो फेरि।
पोर्क लभरहरू जति हाजिर हौँ है यहाँनिर।
ल पोर्क लभरहरूको लागि चाहिँ मजाले धोइछु।
कान सुँगुरको कान हो यो, सुँगुरको जिब्रो यो।
यहाँनिर रेडी हुँदैछ पोर्क लभरहरू हालेर खाउँ होला।
यहाँनिर अब हामीले चाहिँ स्टार्ट गरिसकेको छौँ होइन। यहाँनिर आगो पनि देख्न सक्नुहुन्छ, हुर्किसकेको छ, बलिसकेको छ। यसमा चाहिँ हामीले थोरै सेकुवा बनाउनलाई मासु पनि हालिसकेको छौँ होइन। अब म चाहिँ पोल्दैछु है यहाँनिर, हामी सबैजना मिलेर खाउँ भनेर होइन। आज चाहिँ बिबिक्यू पार्टी यस्तो भएको छ है। अहिले चाहिँ यो 3-3.5 घन्टा जस्तो चाहिँ हामीले यसलाई राख्यौँ होइन। अब यसलाई चाहिँ हामी पोलिरहेका छौँ र हामी खाइरहेका छौँ है त। ल तपाईँहरू को को हुनुहुन्छ पोर्क लभर? पोर्क लभरको लागि चाहिँ सेकुवा बन्यो है त। यहाँनिर फर्स्ट लटको चाहिँ आगो एकदम धेरै बलेर यहाँ हेर्नु न गाइजहरू, एकदम कालो भइगयो। यहाँ यसरी हर उड्छ क्या है यसरी। अनि यो चाहिँ हामीले पानीले मार्दै गर्नुपर्ने हुन्छ। यो अलिक नजिकै पनि भयो आगो, यस्तो रातो चाहिँ हुनुपर्ने हो, तर डढेर कालो चाहिँ भइरहेछ यहाँनिर। यस्तै त्यो त ठिकै हुन्छ। ल हामी चाहिँ यहाँनिर बिबिक्यू गर्दैछौँ। इँटा लगाइदिएको अघि चाहिँ धेरै होचो भएर चाहिँ हुरुरु बलि गयो, कालो पनि भयो। अनि अब अहिले चाहिँ दुईवटा इँटा लाएर अलिकति उच्च बनाइदिएको, यो चाहिँ एकदम ठिक छ है। तै पनि बल्दैछ, पानीले चाहिँ बेला बेला छम्काउनु पर्ने अवस्था मेरो।
ठाडो चाहिँ त्यसो जाँदैछ
खै ठाडै गरेको गर्नु न।
हाम्रो भेना हेर्दै हुनुहुन्छ है, भेना सेवालाई तपाईँलाई देखाइराखेको छ यहाँनिर। ठुली र मेरो आजको व्यस्तता यतातिर है। हाम्रो मिस भेना
ए
फेसबुक लाइभ गरिदिउँ भनेको कहिले काहीँ गर्दा त आउँदैन पो रहेछ त, कसरी गर्ने भनेर। यतिको चाहिँ ठिक छ ठुली।
त्यही पनि बेला बेला आउँदैछ हौ ठुलो। र यहाँनिर
यस्तो नगरौँ न हौ, हामीलाई गाह्रो हुन्छ।
लाइभ पनि गर्दैछिन् है हाम्रो सरुमाया।
लभरलाई भन्दैछ यहाँनिर भेनालाई यहाँनिर देखाउनलाई, नेपालको रमाइलो देखाउनलाई गर्दैछ है भेना।
भेना नमस्कार है भेना सेवारो।
खोइ आमा कतिको लिएको?
50।
ए आफै बनाउँदा नि हुन्थ्यो होला, तिमीहरूले उयो गऱ्यौ नि।
अब केही त रहेनछ यसमा। ल पानी लाउँदै ल यसरी बेला बेला।
तेरो राख्नु एकछिन तेरो लाइभ ए भिडियो
ओके, हाम्रो चाहिँ यहाँ कटिङ भइरहेको छ है, मासु सेकुवा
हेर्न हो चिसै मात्रै
खन्याउँछु भनेर।
कटिङ।
तातो मासुमा गरिदिनु पर्छ होला हौ।
अनि यहाँनिर अचार रहेको छ।
खन्याउँछु खन्याउँछु क्या,
यो चाहिँ अचार हामीले यहाँ होममेड बनायौँ न, यो चाहिँ होटलदेखि ल्यायौँ है।
खन्याउँछु र।
यहाँनिर यो चाहिँ मोमोको अचार रहेको छ। अनि मिठै छ होला सायद, धनियाँ सनिया त लगाएको रहेनछ।
झरी ल यसलाई तातो पानीसँग मिक्स गरेर दिनुपर्छ होला हौ।
यो सँगसँगले खाओस् यो फलमासु। यो सँगसँग खानु ल। यो सँगसँगको लागि यहाँ सँगसँग पानी खाँदैछिन्। पानी त होइन नि, स्प्राइट होइन। यहाँ सरू काट्दैछ। यहाँनिर नि हाम्रो यति पाक्यो, अलिकति बाँकी छ यहाँनिर। यो लटको चाहिँ राम्रो भयो है साथीहरू, अघिको चाहिँ सबै डढी गयो होइन, अहिलेको चाहिँ एकदम राम्रो रातो मजाको भइरहेको छ। अघि चाहिँ नजिकै भयो क्या, नजिकै भएर चाहिँ हरर गइगयो। अहिलेको चाहिँ एकदम दामी हुँदैछ है, दामी दामी हुँदैछ है, दामी हुँदैछ। हामी चाहिँ धेरै दिन पछाडि घरमै बिबिक्यूको चाहिँ गरिरहेको छौँ।
अहिले त्यसमा राखेको थियो पानी लाग्यो
घरमा चाहिँ है फेरि। ल आथा कतिवटा तातो आयो।
यत्रोसम्म गरेको
ल सरूले फेसबुक लाइभ पनि गर्यो यहाँनिर।
म युट्युबको भिडियो बनाउँदैछु। तात तातै खानुपर्छ क्या। एउटा थपौँ कि क्या यहाँनिर त्यता त्यता गर्दैछ। अनि हामी चाहिँ खाना स्टार्ट गऱ्यौँ है सबैजना। यहाँनिर हाम्रो यस्तो जाँदैछ यहाँनिर। ल यो चाहिँ जिब्रो है साथीहरू, जिब्रो। Yummy yummy. कस्तो टेस्टी छ कि छैन मैले मेरिनेट गरेको।
यहाँ ठुलीमा अलिक डढेछ तर यो चाहिँ अलिक आमा नङ्गेन डढेछ तर
त्यो फ्रिजको छेउमा होइन, मिठो छ मिठो।
खाने टोलीहरू चाहिँ यहाँ छन्, कान्छी यहाँ छ, सबैभन्दा ठुलो मान्छे चाहिँ यहाँ छ। चिसो खान त त मुसिँदा।
ल यो चाहिँ लास्ट हो है। अब हाम्रो चाहिँ लास्टमा यो चाहिँ यति नै, अनि अरू चाहिँ पोल्दै खाँदैछौँ होइन। यो चाहिँ अब यति छ। ए आज साङ साङ मात्र भयो मेरो भिडियोमा।
त्यही मात्रै आउनु मान्छे
कान चाहिँ खाएको छैन हौ आज मैले, यो चाहिँ कान है खानु पर्यो।
मन भयो धेरै खाएर भयो भनौँ न।
कति छ अब त्यति नै हो लास्ट।
यहाँ छ नि अब यहाँ
अहिले एक दुईचोटिको त खायौ क्या।
त आउँदा भर्खर गर्दैछु,
म नि अघाएँ।
धेर खाइँदैन हौ मासु। अँ।